नमस्कार, रेडियो सारथी 107.4 मेगाहर्ज रेडियो सारथी.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। बडिगाड गाउँपालिकाको रणसिंगेटनी र मुवा सहित यस वर्ष बागलुङमा 10वटा सडक स्तरोन्नति तथा कालोपत्रे गरिदै ठेकेदारको उल्झनले प्रशासनिक भवन निर्माणमा भने विलम्ब। परीक्षामा पास हुन नसकेको भन्दै बरेङमा शिक्षकले विद्यार्थी कुटे। एमाले महाधिवेशनमा गण्डकीका एक्ला उम्मेद्वार इन्द्रलाल सापकोटा पार्टीले दिएकै जिम्मेवारी बोक्ने रामकुमारी झाँक्रीको भनाई। जैमनी सुषमा गाउँका घर घरमा खानेपानीको धारा तथा पानी भने आउँदैन तर पानी भने आउँदैन तर गुल्मी जैमनी सुम्सा गाउँका घर घरमा खानेपानीको धारा तर पानी भने आउँदैन र गुल्मी हाडाडेमा आरन र काठको काम गर्ने 27 श्रमिक सम्मानित लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
नानी मेरो कान नतान्ने बाबु, मलाई दुख्छ के।
अनि कहाँ गएको छ यिनी बालसरी?
नानीलाई स्वास्थ्य चौकी लगेर लिएर आएको फुपू।
अनि के हुने तर पहिला महिना नि लगाइदिन्थ्यो बुहारीले, फेरि आज फेरि तैँले ल्याएछस्। नानी त हटकट राम्रै देख्छु।
महिना महिनामा बच्चालाई तौलिनु पर्छ नि त फुपू।
ए।
नतान न नानी, मलाई दुख्छ के, नतान ल।
आफ्ना 2 वर्ष मुनिका बच्चाको पोषण अवस्थाबारे जान्न हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिने गरौँ। जोखिसकेपछि उनीहरूको स्वास्थ्य र पोषण अवस्था कस्तो छ भनी स्वास्थ्य कर्मीसँग सोध्न नभुलौँ।
अनुरोधक बडिगाड गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ। अब सारथी हालचाल विस्तारमा। यस वर्ष बागलुङमा 10वटा सडक स्तरोन्नति तथा कालोपत्रे गर्न थालिएको छ। सङ्घीय सरकारले विनियोजन गरेको बजेटबाट दुई निर्वाचन क्षेत्रका रणनैतिक सडकसहित 10 सडकको काम गर्न थालिएको हो। सडक डिभिजन कार्यालय बागलुङ मार्फत बागलुङ क्षेत्र नम्बर 1 अन्तर्गतको अदालत चौपारी सिगना र क्षेत्र नम्बर 2 को हरिचोर पाण्डवखानी सडक कालोपत्रे गरिनेछ। अन्य 8वटा सहायक सडकको स्तरोन्नति गर्ने तयारी गरिएको सडक डिभिजन कार्यालय बागलुङका प्रमुख हरिप्रसाद सुवेदीले जानकारी दिनुभएको छ। दुई निर्वाचन क्षेत्रका रणनैतिक सडकको लागि 6 लाख विनियोजन भएको उहाँको भनाइ छ। 7 किलोमिटर रहेको अदालत चौपारी सिगाना सडक कालोपत्रे भइसकेको भन्दै भुक्तानी गर्न बाँकी रहेको प्रमुख सुवेदीले बताउनुभयो। हरिचोर पाण्डवखानी सडकको भने 8 किलोमिटर ढलान र कालोपत्रे गर्न ठेक्का सम्झौता भइसकेको उहाँले बताउनुभयो। उहाँका अनुसार निसीखोला र धुरोपाटन नगरपालिका जोडेको पाखुते झिम्पाका लागि 1 करोड 58 लाखमा स्तरोन्नति गर्नका लागि ठेक्का प्रक्रियामा पुगेको छ। काटेखोला गाउँपालिकामा पर्ने अक्षते मूल्याना सडकका लागि 2 करोड 11 लाखमा स्तरोन्नति हुँदैछ। बडिगाड गाउँपालिकाको रणसिंगेटनी रमुवा सडकका लागि 1 करोड 32 लाख बजेटमा स्तरोन्नति गरिने प्रमुख सुवेदीले बताउनुभयो। जैमनी नगरपालिकाका दरौदी सुन्तला चौरका लागि 2 करोड 43 लाख, बागलुङ नगरपालिकाको डाँडाथर स्याले पाखा सडकका लागि 2 करोड 17 लाख, काटेखोला गाउँपालिकाको माङ्लीखोला धम्जा बेलढुङ्गा सडकका लागि 2 करोड 44 लाख र रातामाटा सडकका लागि 2 करोड 25 लाखमा स्तरोन्नति गर्न थालिएको उहाँले जानकारी दिनुभयो। यी सबै सडक स्तरोन्नतिका लागि ठेक्का प्रक्रियामा गइसकेको भन्दै केही दिनमै काम सुरु हुने प्रमुख सुवेदीले बताउनु भएको छ। विद्यालयमा नियमित सञ्चालन गरिने परीक्षामा अनुत्तीर्ण भएको र कम अङ्क ल्याएको भन्दै बागलुङको एक विद्यालयका शिक्षकले विद्यार्थीलाई निर्धाक कुटपिट गरेका छन्। बरेङ गाउँपालिका 2 मा रहेको पुरुषोदय माध्यमिक विद्यालयमा अध्यापन गराउने एक शिक्षकले परीक्षामा कम अङ्क ल्याउने विद्यार्थीलाई निर्घात कुटपिट गर्नुका साथै यातना दिने गरेको खुलेको छ। विद्यालयका शिक्षक मिथलेश अधिकारीले 12 कक्षामा पढ्ने विद्यार्थीहरूलाई कुटपिट गरेको घटना बाहिरिएको हो। उनले गत 23 र 24 मङ्सिरमा अनुत्तीर्ण विद्यार्थीहरूलाई कुटपिट गरेका हुन्। विद्यार्थीहरूका अनुसार अर्थशास्त्रका शिक्षक अधिकारीले पास हुन जति अङ्क पुग्दैन त्यति नै लौरो हानेका थिए। कक्षा 12 मा अध्ययन गर्ने 15 जना विद्यार्थीहरूमध्ये 4 जना मात्रै पास भएका छन्।
पास नभएका विद्यार्थीहरूलाई जति नम्बर नपुगेको हो त्यति नै लौरो हान्नेको विद्यार्थीहरूको भनाइ छ। विद्यार्थी तिर्सना परियारले 4 नम्बर नपुग्दा 4 लौरो पिटाई खाएको खुलेको छ। उनले परिवारको डरले कसैलाई नभनेको, तर शनिबार नुहाउने क्रममा परिवारले थाहा पाएपछि बल्ल घटना बाहिरिएको हो। परिवारका अनुसार आफू मात्र नभई विद्यालयका अन्य विद्यार्थीहरूले पनि बारम्बार कुटपिट बिहोर्नु परेको छ। दिपेन्द्रका अनुसार घटना 24 मङ्सिरको भए पनि गत शनिबार मात्रै थाहा भएको हो। उहाँले आफ्नो छोरीसहित 11 विद्यार्थीले शिक्षकबाट कुटाई खाएको बताउनुभयो। विद्यालयका प्रधानाध्यापक मनबहादुर श्रेष्ठले भने विद्यार्थीमाथि कुटपिट भएको थाहा पाए पश्चात शिक्षक र अभिभावकबीच वास्तविकता बुझ्न छलफल भएको बताउनु भएको छ। विद्यालयले घटनाको बारेमा स्पष्टीकरण समेत प्रकाशित गर्ने तयारी गरेको छ। हरेक वर्षको चौमासिकमा गलकोट र जैमनी नगरपालिकाले गर्ने सार्वजनिक सुनवाईमा आउने नियमित प्रश्न हो, प्रशासनिक भवन कहिले बन्छ? कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रमा प्रगतिका सूचक देखाउने नगरपालिकाले आफ्नो प्रशासकीय भवन अल्पत्र परेको, बनेको घर पुरा नभई जीर्ण बन्न थालिसकेको विषय चासोमा आउने गरेको छ। त्यो प्रश्नमा नगर प्रमुखदेखि प्रशासकीय प्रमुखले जवाब दिन सकेका छैनन्। नगरपालिका मासिक 1.5 लाख रुपियाँसम्म भाडा तिरेर बस्ने आफ्नो भवन भने अल्पत्र पर्ने क्रम वर्षौंदेखिको हो। प्रश्नकर्ताले नियमित प्रश्न गरेपछि जवाफ दिन नसकेर नगरका जनप्रतिनिधिहरू हार खाइसकेका छन्। न ठेकेदारलाई ल्याएर काममा लगाउन सकियो, न जनताको जवाब चित्तबुद्धो दिन सकियो। जैमनी नगरपालिकाका उपप्रमुख हरिहर शर्माले भन्नुभयो, समयमा काम नहुँदा जनताको चित्त बुझाउन सकेका छैनौँ। तोकेको समयमा काम गरेको भए गलकोट र जैमनीको भवन 3 वर्ष अगाडि नै सम्पन्न भइसक्थ्यो, तर उक्त भवनको हावा ढलानमै तर ती भवनहरू हावा ढलानमै सीमित छन्। ठेकेदारको भनाइमा 60% भन्दा बढी काम भइसकेको छैन। ठेकेदारले अल्पत्र छाड्दा प्रशासकीय भवनको ढलान मात्रै देखिन्छ। दुवै नगरपालिकाले 2078 सालमा 3 वर्षको लागि भवन ठेक्का लगाएका थिए। 2080 सालमै म्याद सकिए पनि ठेकेदारले काममा ऊर्जा देखाएका छैनन्। ठेकेदार कम्पनीले असार मसान्तसम्ममा आएर बहाना देखाएर म्याद थप गर्दै जाने गरेका छन्। तोकेको समयमा सकिनेमा भने ठेकेदार पनि विश्वस्त छैनन्। काम गर्ने भन्दा ठेक्का लिएर ओगट्ने प्रविधि हाबी हुँदा काम अल्पत्र परेको नगर उपप्रमुख शर्माको टिप्पणी छ। ठेकेदार कम्पनी रफिना प्राकृतिक जुगल संयुक्त निर्माण कम्पनीले जैमनीको प्रशासकीय भवन निर्माणका लागि 6 करोड 17 लाख र गलकोटको भवन निर्माणका लागि 12 करोड 41 लाख 55 हजार रुपियाँमा ठेक्का लगाएको थियो। नगर उपप्रमुखले ठेकेदारलाई छिटोभन्दा छिटो काम सम्पन्न गर्न ताकेता गरेको बताउनु भएको छ। जैमनीले मासिक 1.5 लाख रुपियाँ भाडा तिर्ने गरेको छ। अहिले पनि कुस्मिसेरा बजारका 3वटा घरको पुरै र केही अन्य घरमा विभिन्न शाखा राखेर नगरपालिका सञ्चालन गरिराखिएको छ। गलकोटले पनि 2वटा घर भाडामा लिएको छ। समयमै भवन नबन्दा नगर कार्यपालिकाको बैठक बस्न समेत असहज हुने गरेको जनप्रतिनिधिकै गुनासो छ। पालिकाको प्रशासनिक भवन ठेक्का लिएको ठेकेदारले बागलुङ नगर अस्पताल निर्माणमा पनि ढिलाइ गरेको छ। 1 वर्षमा सक्ने गरी निर्माण थालेको भवनको 3 वर्ष बित्दा समेत काम पूरा हुन सकेको छैन। नेकपा एमालेको जारी 11औं महाधिवेशनमा ईश्वर पोखरेल प्यानलबाट गण्डकीको पदाधिकारीमा एउटा मात्रै पद पाइएको छ। ईश्वर पोखरेल प्यानलबाट अहिलेका केन्द्रीय सदस्य इन्द्रलाल सापकोटा सचिवको उम्मेद्वार बन्नुभएको हो। पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अध्यक्षमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। एमालेमा 4 दशकभन्दा बढी समयदेखि सक्रिय सापकोटा 2054 सालमा भएको स्थानीय निकायको निर्वाचनमा मालिका गाविसको अध्यक्ष निर्वाचित हुनुभएको थियो। 2074मा गण्डकी प्रदेशसभा सदस्यमा निर्वाचित उहाँ युवा सङ्घ नेपालको केन्द्रीय महासचिवसम्म बनिसक्नु भएको छ। पुस 1 गते अर्थात् भोलि नेतृत्व चयनका लागि एमालेमा मतदान हुँदैछ। यसैबीच नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टीले जे जिम्मेवारी दिन्छ त्यसलाई वहन गरेर अगाडि बढ्ने बताउनु भएको छ। बिरकुटी मण्डप स्थित महाधिवेशन बन्द स्थलमा पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले आफूहरू अनकन्डिसनल एमालेमा फर्केर आएको र त्यही अनुसार काम गर्ने चाहना रहेको बताउनु भएको छ। नेकपा एमालेमा आउनका लागि पछिल्ला घटनाहरूले पनि धेरै भूमिका खेलेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, संविधानलाई वास्तविक लिकमा ल्याएर संविधान सम्बद्ध सरकार बनाउने, लोकतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने काम पनि बाँकी नै छ। ती सबै कामका लागि नेकपा एमाले र त्यसको नेतृत्वलाई भरथेक गर्नका लागि, राष्ट्रिय आशा जगाउनका लागि नै हामी घर फर्किएका हौँ। सारथी हालचालमा निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्नु सरकारको प्रमुख दायित्व भएको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। रेसुङ्गामा 73 लाखभन्दा बढी राजस्व सङ्कलन लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
माथि मासु अन्डा मिठो सबैभन्दा, माछा मासु अन्डा मिठो सबैभन्दा।
अनि फलफुल र सागपात बच्चाको खाना साथ साथ कम्तीमा 2 वर्षसम्म आमाको दुध पनि नछुटाऊ, बच्चा चलाक निरोगी बनाऊ।
सबै मिलाई खुवाऊ।
हो, मैले बच्चालाई निरोगी र चलाक बनाउनका लागि 6 महिना पुरा भएपछि आमाको दुधको साथै अन्डा, माछा मासु, हरिया सागपात तथा पहेँला जातका फलफुल पनि खुवाए। तपाईँले नि?
साथै गर्भवती महिलालाई हरेक दिन सधैँ खाइरहेको भन्दा एक पटक थप र बच्चालाई दुध खुवाइरहेकी आमालाई दुई पटक थप पोसिलो खाना खुवाऊ।
अनुरोधक बडिगाड गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ। तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, रेडियो सारथी.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले रणसिंह रोमुवासहित यस वर्ष बागलुङमा 10वटा सडक स्तरोन्नति तथा कालोपत्रे गरिने, परीक्षामा पास हुन नसकेको भन्दै बरेङमा शिक्षकले विद्यार्थी कुटे लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। गुल्मीको धुरकोट गाउँपालिका 3 हाडाडेका 27 जना श्रमिकलाई सम्मान गरिएको छ। वडा कार्यालयको नियमित कार्यक्रम अन्तर्गत लामो समयदेखि काठेकर्मी र आरन सञ्चालन गरेका श्रमिकहरूलाई सम्मान गरिएको धुरकोट गाउँपालिका 3 हाडाडेका वडा अध्यक्ष पदम विष्टले बताउनु भएको छ। वडा कार्यालयले वर्षेनी फरक फरक काम गर्नेहरूलाई सम्मान गर्दै आएको छ। गत वर्ष कटुवाल हुलाकी उत्कृष्ट विषयगत शिक्षक कार्यालय सहयोगीहरूलाई सम्मान गरिएको विष्टले बताउनुभयो। प्रत्येक श्रमिकहरूलाई एक दिनको पारिश्रमिक 1300 सहित प्रमाणपत्र र दोसराले सम्मान गरिएको हो। काम सानो ठुलो नहुने र अहिले सम्मान गरेका व्यक्तिहरूले लामो समयदेखि सिप र कौशलता मार्फत योगदान गरेको वडा अध्यक्ष विष्टले बताउनुभयो। धुरकोट गाउँपालिकाले प्रत्येक वडाबाट पुराना श्रमिकहरूलाई सम्मान गर्ने गरिएको बताएको छ। गत वर्ष बाँसको काम गर्ने र आरन सञ्चालन गरेका 14 व्यक्तिलाई सम्मान गरिएको थियो। त्यो बाहेक हलगोरु पाल्ने, धान, मकै, सुन्तला, तरकारी, पशुपालन लगायतका विविध क्षेत्रमा लामो समय काम गरेकाहरूलाई सम्मान गर्ने गरिएको धुरकोट गाउँपालिकाका प्रमुख भूपाल पोखरेलले बताउनुभयो। उद्योग, कृषि सेवा र निर्माण मार्फत श्रम गरेका व्यक्तिहरूको सम्मानले युवाहरूमा समेत ऊर्जा प्राप्त हुने भएकोले वर्षेनी निरन्तरता दिइराखिएको पोखरेलले बताउनु भएको छ। जैमनी नगरपालिका 3 अर्जेबा स्थित सुम्सा गाउँका घर-घरमा खानेपानीको धारा छन्, तर पानी भने आउँदैनन्। लिफ्ट मार्फत एक घर एक धारा पुर्याइएको भए पनि असार यता 132 घरमा खानेपानी आउन नसकेको हो। कालीगण्डकी नदी छेउको पानीलाई मोटर मार्फत सुम्सा गाउँ ल्याएर 132 घरमा वितरण भएपछि स्थानीय दङ्ग परे। घरैमै खानेपानीको धारा आउँदा खुसी बनेका सुम्सावासीको खुसी 2 वर्ष पनि टिकेन। लिफ्ट खानेपानीले निरन्तरता पाउन नसक्दा अहिले खानेपानीको हाहाकार छ। प्राविधिक गडबडी, बाढी पहिरो र चट्याङका कारण भएको धारामा पानी आउन नसकेको सुम्सावासीहरूको भनाइ छ। घरको धारा हेरेर गाग्रीमा पानी बोक्नुपर्ने अवस्था सुम्सावासीमा रहेको छ। लिफ्ट मार्फत सम्पन्न खानेपानी आयोजना दिगो नहुँदा घरको आँगनमा धारा हुँदा समेत खानेपानी बोक्नुपर्ने अवस्थामा पुगेको सुम्साका स्थानीय कोपिला थापाले बताउनुभयो। थापाका अनुसार आँगनको धारामा असार यता खानेपानीको थोपा झरेको छैन। सुम्सा खानेपानीको समस्या आजको होइन। मुहान नहुँदा हिउँदमा त खानेपानीको चरम सङ्कट थियो। खानेपानीको मुहान नहुँदा नेवा र जैमनी नगरपालिकाको सहयोगमा गाउँ मुनिको कालीगण्डकी छेउबाट पानी ल्याएर धारामा खस्यो, थापाले भन्नुभयो। लिफ्ट आयोजनाको भर नहुने रहेछ। कहिले चट्याङले विद्युतका उपकरण बिग्रिन्छ त कहिले पहिरोका कारण खानेपानीको पाइप बगाउँछ। 5 महिना भयो धारामा खानेपानी आउँदैन। गाग्रीमा मानडाँडाबाट आएको मुहानको पानी बोक्छौँ। समस्या पहिलेको जस्तै भयो। 2076 सालमा नेवा जैमनी नगरपालिका र स्थानीयको जनसहभागितामा 83 लाख खर्चेर सम्पन्न गरिएको आयोजनामा पटक पटक समस्या भएपछि स्थानीय चिन्तित बनेका छन्। सुम्सा खानेपानी तथा स्वास्थ्य सरसफाई आयोजनाका सचिव लालमया पुनले आयोजना सम्पन्न भइसकेपछि 3 पटक समस्या आइसकेको बताउनु भएको छ। आयोजनामा समस्या आएपछि नगरपालिकाले 4,65,000 रुपियाँ खर्चेर मर्मत गरेर चलाएको भए पनि अहिले पुनः समस्या भएको जैमनी नगरपालिकाका नगर प्रमुख नरबहादुर पुनले जानकारी दिनुभएको छ। सुम्सावासीले मानडाँडाको मुहान पानी पालो पर्खेर गाग्रीमा बोकेर गुजारा चलाउँदै आएका छन्। लाखौं खर्चेर बनाइएको योजना खेर जान नदिने नगरपालिकाको भनाइ छ। नगरपालिकाले आयोजनाको दिगोपनाका लागि काम गर्ने नगर प्रमुख पुनले बताउनु भएको छ।
गुल्मीको रेसुङ्गा नगरपालिकाले 73 लाखभन्दा बढी राजस्व सङ्कलन गरेको छ। नगरपालिकाले चालु आर्थिक वर्षको 82-83 को पहिलो चौमासिकसम्म आन्तरिक राजस्व 73,08,114 रुपैयाँ 86 पैसा सङ्कलन गरेको प्रमुख प्रशासकीय अधिकृत बाबुराम पल्लीले जानकारी दिनुभएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिक कार्तिक मसान्तसम्मको प्रगति सार्वजनिक गर्नुहुँदै उहाँले उक्त नगरपालिकाले विभिन्न 16 शीर्षकमा राजस्व सङ्कलन गरेको बताउनुभयो। त्यहाँ 1 करोड 98 लाख आन्तरिक राजस्व सङ्कलन गर्ने अनुमान गरिएकोमा 36.91% राजस्व सङ्कलन भइसकेको हो। र गृहमन्त्री ओमप्रकाश अर्यालले निर्धारित मितिमा निर्वाचन सम्पन्न गर्न सरकार दृढ भएर लागेकोले सरकारको गठन नै निर्वाचन मार्फत निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने उद्देश्य अनुरूप अगाडि बढेको बताउनु भएको छ। आज गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीको अवसरमा अर्यालले स्वतन्त्र, विश्वसनीय, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न प्रतिनिधि सभा निर्वाचन एकीकृत सुरक्षा योजना 2082 स्वीकृत भई सोही बमोजिम कार्य भइराखेको बताउनुभयो। गृहमन्त्री अर्यालले लोकतन्त्रको अभिन्न अङ्ग विधिको शासन र लोकतन्त्र गृहमन्त्री अर्यालले लोकतन्त्रको अभिन्न अङ्ग विधिको शासन र स्वतन्त्र निर्वाचन भएकोले निर्वाचनबाट भाग्ने, निर्वाचन हुँदैन भनी भ्रम फैलाउने र सुशासनलाई कमजोर बनाउने काम कतैबाट पनि गर्नु र गराउनु न्यायोचित नहुने बताउनुभयो। फरार कैदीबन्दी मध्ये 70% भन्दा बढी कैदीबन्दी हाल फिर्ता भइसकेको र बाँकी पनि आउने क्रममा रहेको भन्दै उहाँले यसका लागि गृह प्रशासनले चनाखो भएर काम गरिराखेको बताउनु भएको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। बडिगाड गाउँपालिकाको रणसङ्केटनी रमुवा सहित यस वर्ष बागलुङमा 10वटा सडक स्तरोन्नति तथा कालोपत्रे गरिँदै ठेकेदारको उल्झनले प्रशासनिक भवन निर्माणमा भने विलम्ब। परीक्षामा पास हुन नसकेको भन्दै बरेङमा शिक्षकले विद्यार्थी कुटे। एमाले महाधिवेशनमा गण्डकीका एक्ला उम्मेद्वार इन्द्रलाल सापकोटा पार्टीले दिएकै जिम्मेवारी बोक्ने रामकुमारी झाँक्रीको भनाई। जैमनी सुम्सा गाउँका घर घरमा खानेपानीको धारा तर पानी भने आउँदैन। र गुल्मी हाडाडेमा आरन र काठको काम गर्ने 27 श्रमिक सम्मानित लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेलाई खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। तपाईँ हाम्रा समाचार radiosarathi.com.np गएर पनि पढ्दै र हामीलाई सुन्दै गर्नुहोला। चिसो समयमा आफ्नो बालबालिका र ज्येष्ठ नागरिकको पनि ख्याल गर्नुहोला। नमस्कार।